नेपाल परम्परागत बौद्ध धर्मसंघ नेपाल वज्रयान महाविहार संघबाट बुद्धभूमि लुम्बिनीमा नेपाल वज्रयान महाविहार निर्माणका लागि सहयोग गर्नुहुने श्रद्धालु दाताहरूलाई तेस्रो पटक सम्मान गरिएको छ। शुक्रबार बौद्ध स्थित कानिङ शेडुबलिङ महाविहारमा एक कार्यक्रमको आयोजना गरी गुम्बाका शरणनायक क्याब्जे छोकिनीमा रिन्पोछेज्यूको बाहुलीबाट दाताहरूलाई सम्मान गरिएको हो। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा निर्माण सम्पन्न हुन लागेको नेपाल वज्रयान महाविहारका लागि रु 1 लाखसम्म आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई क्याब्जे छोकिनीमा रिन्पोछेज्यूको बाहुलीबाट सम्मान गरिएको हो। सम्मान कार्यक्रममा पाल्नुभएका दाताहरू तथा उपासक उपासिकाहरूलाई कानिङ शेडुबलिङ महाविहारका शरणनायक क्याब्जे छोकिनीमा रिन्पोछेज्यूले सबै संस्कार अनित्य भएको, सबै धर्महरू शून्यता हुने र संसारका सबै प्राणीहरू आफ्नो मातापिता जस्तै हुने भएकोले सबैमा करुणाभाव राख्न आज्ञा गर्नुभयो।
सर्व संस्कार अनित्य हो। सर्व भन्नुहोस्, सर्व संस्कार अनित्य हो, हो कि होइन? हो। ल, दोस्रो, सर्व प्राणी आमा बुवा हो, हो कि होइन? अनि तेस्रो, सर्वधर्म शून्यता हो।
सो कार्यक्रमको प्रमुख अतिथि रहनुभएका कानिङ शेडुबलिङ महाविहारका शरणनायक क्याब्जे छोकिनीमा रिन्पोछे, यसैगरी नेपाल परम्परागत बौद्ध धर्मसंघका अध्यक्ष चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा श्रद्धालु दाताहरूलाई खादा र धन्यवाद पत्र वितरण गर्नुभएको थियो। शुक्रबार कार्यक्रमको आयोजना गरी प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य क्याब्जे छोकिनीमा रिन्पोछेज्यूको बाहुलीबाट दाताहरूलाई सम्मान गरिएको हो।
दिवंगत शिशिर रत्न लक्ष्मीदेवी शाक्य।
नेपाल मण्डलको पौराणिक शैलीमा निर्माण भएको नेपाल वज्रयान महाविहारको प्रतिनिधित्व गर्ने नेपाल वज्रयान महाविहारमा निर्माणमा सहयोग गर्नुहुने दाताहरूलाई चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यूले नेपाल मण्डलका तीनवटै बौद्ध सम्प्रदायका प्रमुख गुरुहरू तथा विशिष्ट व्यक्तिहरूबाट सम्मान गराउँदै आउनु भएको छ। सो विहारले धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्षले भरिपूर्ण रहेको सो विहारको माध्यमबाट नेपालको अतीतको स्वर्णिम बौद्ध धर्मको अवस्थालाई फेरि जोडेर ताजकीकरण गर्नमा मद्दत पुगेको चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यूले बताउनुभयो। साथै उहाँले नेपालको प्राचीन कला, संस्कृति र सम्पदा झल्किने गरी निर्माण भएको विहारले विश्वबाट लुम्बिनी घुम्न आएका पर्यटक र बौद्ध धर्मावलम्बीहरू नेपाल वज्रयान महाविहार छिर्दा त्यहाँ नेपालको कला संस्कृतिको झल्को पाउन सकुन् भनेर सो विहार निर्माण गरिएको बताउनुभयो।
अब हुनुपर्ने त यो नेपालमा बनेको जुन लुम्बिनीमा बनेको नेपाली विहार हरेक कुराले त्यहाँ विशेषतायुक्त छ। एउटा त ऐतिहासिक रूपमै हो कि 372 वर्षपछि, अझ त्योभन्दा बढी नै होला, बल्ल त्यत्रो सयौँ वर्षपछि म झन् झन्डै 3 शताब्दी र त्योभन्दा बढी नै पछि निर्माण भइरहेको हुनाले यो सबैको चासोको विषय छ। अनि यो विहार निर्माण हुनु भनेकै नेपालको जुन अतीतको स्वर्णिम बौद्ध धर्मको जुन अवस्था हो, बिचमा खस्कँदै गएकोलाई फेरि त्यो जोड्ने, त्यो स्वर्णिम क्षणलाई चाहिँ जोड्ने यो विहारले गरेको छ। तसर्थ यो निर्माण आफै नै यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय भइसकेको छ। अब उद्घाटन एउटा औपचारिकता हो, त्यसलाई पनि पाएदेखि अन्तर्राष्ट्रिय स्तरमै गर्ने हाम्रो सोच हो। तर अन्तर्राष्ट्रिय स्तरमै गर्नु भनेको सजिलो कुरा होइन, आर्थिक दृष्टिकोणले सजिलो कुरा होइन। अन्तर्राष्ट्रिय जगतका व्यक्तिहरूलाई जुन ढङ्गको मान सम्मान आदि इत्यादि गर्नुपर्ने हुन्छ। अब त्यो हामी त स्थानीय मानिसहरू, हामी धेरै सानो मानिसहरू, अब हामी साना मानिसहरूले त्यति धेरै ठुलो कुरा अब मनमा त कल्पना छ, अब गर्न सकेला नसकेला, तर यस्तो अब यसमा चाहिँ सबैको साथ रहेमा गर्न सकिन्छ होला। अब कोसिस गर्छौँ हामी, जे होस् यो त उल्लेखनीय विहार बनेको छ, उल्लेखनीय ढङ्गबाट त्यसको उद्घाटन पक्कै पनि कुनै न कुनै किसिमले हुनेछ भन्ने लागेको छ। अब यसको गर्ने तर्खर पाएदेखि यही अब आउने वैशाख पूर्णिमा बुद्ध जयन्तीकै दिनमा पार्दाखेरि हरेक दृष्टिकोणले सहज हुन्छ कि त्यतिकै पनि त्यहाँ लुम्बिनीमा विभिन्न कार्यक्रम हुन्छन्, त्यो समयमा हामी जानै पर्छ। त्यही अवसरमा यसलाई गर्ने कि भन्ने हाम्रो सोच छ।
कार्यक्रममा कानिङ सेदोबलिङ महाविहारका आवासीय लामा गुरु प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, श्रद्धालु दाताहरू लगायत श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। नेपाल परम्परागत बौद्ध धर्म संघ नेपाल वज्रयान महाविहार सञ्चालक समितिले 2068 सालदेखि वज्रयान महाविहार निर्माण सुरु गरेको थियो।